नमस्ते तथा हार्दिक स्वागत छ मेरो युट्युब च्यानल प्रेम टुके ब्लगमा यहाँहरू सबैलाई। यस च्यानल मार्फत तपाईहरूले नेपाली टेलिसिरियल कान्छीका विभिन्न एपिसोडहरूको समीक्षा तथा रिभ्यू हेर्दै आउनु भएको छ। आजको समीक्षा कस्तो लाग्यो, के सुधार गर्न सकिन्छ, कमेन्ट बक्समा एउटा सानो प्रतिक्रिया अवश्य लेखिदिनुहोला। ल, अब सुरु गरौँ आजको कान्छीको समीक्षा।
एपिसोडमा तपाईँहरूलाई देखाएका थियौँ, कान्छा आफ्नो प्राणभन्दा प्यारी श्रीमतीलाई छाडेर आफ्नो बुवा आमाको र आफ्नो परिवारको सम्पूर्णको जीवनस्तर उकास्नको लागि परदेशिनको लागि एयरपोर्टमा गइरहेको दृश्य तपाईँहरूले हेरि नै सक्नुभएको थियो भने अबको बाँकी दृश्य अब के हुन्छ त, त्यसको समीक्षा गर्न गइरहेको छु। 290 भाग आज बेलुका तपाईँहरू समक्ष टेलिसिरियल कान्छीबाट आउँदैछ, हेर्न नबिर्सिनुहोला। र अब थोरै समीक्षा म गर्न गइरहेको छु, किन नेपाली युवा युवतीहरू विदेश पलायन हुन बाध्य भइरहेका छन्। नेपालका हरेक ठाउँका बुढाबुढी, बुवा आमा र आफ्नो भर्खर बिहा गरेको श्रीमतीलाई छोडेर एउटा छोरा भए पनि छोरी भए पनि किन विदेश जान बाध्य भइरहेका छन्, यसको बारेमा म थोरै भन्न गइरहेको छु। हाम्रो देशको जुन अवस्था बिग्रिँदै गइरहेको तपाईँहरूले पनि देखिराख्नु भएको छ। जुन देश चलाउने शीर्ष नेता नेतृत्वहरूले आफ्नो जिम्मेवारीलाई बिर्सिएको कारणले गर्दाखेरि हामी युवा युवतीहरू र विभिन्न किसिमका उमेरका व्यक्तिहरू आफ्नो भविष्य निर्माण गर्नको लागि स्वदेशमा कुनै रोजगार नभएको कारणले गर्दाखेरि विदेशिन बाध्य भइरहेका छौँ। यसै क्रममा कान्छो पनि विदेशिन बाध्य भइरहेको तपाईँहरूले थाहा नै पाइसक्नुभयो। र अब बाँकी रह्यो के, अब कान्छो विदेश गएपछि आफ्नो बुवा आमा, आफ्नो श्रीमतीलाई सुख दिन सक्छन् त? र सलिनाले सागरको सरलाई फेरि के नयाँ नाटक लिएर अब उनी आफ्नो मायाजालमा फसाउन सक्छिन् त? त्यस्तै गरी कान्छीको दाई ठुलेले ती डम्बरी भन्ने एकजना महिला हुनुहुन्छ, उहाँलाई बिहा गर्लान् त? र मुख्य इम्पोर्टेन्ट कुरो त के, अब सागरको आमा सर आइसक्नु भएको छ, उहाँले अब जति पनि व्यवहारहरू, पहिलाको व्यवहारहरूलाई बिर्सेर फेरि नयाँ किसिमले आफ्नो छोरा बुहारीलाई जीवन्त एउटा साथ सपोर्ट गर्लिन् त, उनको बानी सुध्रिएकै हो त, यो हेर्न बाँकी छ। यसै विषयहरूलाई लिएर म तपाईँहरू समक्ष कान्छीको टेलिसिरियल 289 र 90को वरिपरिमा रहेर थोरै समीक्षा गर्न गइरहेको छु। दर्शकवृन्द, कृपया स्किप नगरिकन हेर्नुहोला र प्रेम टुके भ्लगलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। र टेलिसिरियल कान्छीलाई पनि अत्याधिक मन पराइदिनु भएको छ र हाम्रो गाउँ समाजमा घटेका विभिन्न किसिमका समस्याहरूलाई बाहिर निकालेर सबै समक्ष उजागर गरिदिनु भएको छ उहाँले। र धेरै थोरै नबुझेका व्यक्तिहरूले पनि यो हेरेर बुझ्ने मौका पाइराख्नु भएको छ र केही आफ्नो जीवन स्तर सुधार्न पाउनुभएको तर विदितै छ, तपाईँहरूले अवश्य भोगिराख्नु भएको छ। यसै क्रममा अब कान्छा हो, हाम्रो गाउँघरमा भनिन्छ नि, अस्ट्रेलिया, अमेरिका, जापान गएको मान्छेको सानै अर्को हुन्छ, खाडी मुलुक गएको, मलेसिया गएको मान्छे भन्ने बित्तिकै नाक खुम्चाउने चलन छ। हो, अब तर जे जसरी गए पनि आफ्नो परिवार खुसी बनाउनको लागि जाने हो, तर ऋण धन गरेर धेरै ठुलो पैसा खर्च गरेर, धनराशि पैसा खर्च गरेर विदेश जानु त्यति उचित छ जस्तो लागेन। हामी अमेरिका, अस्ट्रेलिया, जापान, विभिन्न युरोप कन्ट्रीहरू हाम्रो बच्चाहरूलाई पठाइरहेका छौँ। आफ्नो घरबारी धितो राखेर बिचरा ती बालबच्चा भर्खरका ब्याचलर गरेका छोराछोरीहरूले कसरी काम गरे होलान् र कसरी त्यहाँ सेटल भयो होलान् त्यो हामी हेर्न सकिरहेका हुँदैनौँ। उनीहरूको दुःख बिचरा हामी खाडीमा बस्ने मान्छेले बुझिरहेका छौँ, पैसा कमाउनु कति गाह्रो छ र उता घरमा घर घडेरी बन्दगी, ब्याङ्कमा लोन झिकेर गएको हुन्छन्, त्यो पैसा तिर्दा तिर्दा हालत भइरहेको दृश्य बाहिर नआए पनि हामीले त्यो अनुभव गरिरहेका छौँ दर्शकवृन्द। हो, त्यसै अनुरूप कान्छोको जस्तो एउटा नयाँ भावना, नयाँ विचार लिएर यो कथालाई सिर्जना गरिएको छ। धेरै पैसा खर्च गरेर ठुलो देश जानुभन्दा थोरै पैसा खर्च गरेर अलिक थोरै पैसा आए पनि त्यसलाई सदुपयोग गर्न सकियो भने धेरै राम्रो हुन्छ भन्ने कुरा यसमा देखाइएको छ। धेरै खर्च गरेर अस्ट्रेलिया अमेरिका जानै पर्छ भन्ने केही पनि छैन। अझ भएसम्म त आफ्नो देशमा आफ्नो देशको सेवा गर्न भए धेरै राम्रो होइन। तैपनि अब अवस्थाअनुसार महँगी अनुसार चल्नै पर्ने भएको कारणले गर्दाखेरि अब आफ्नो घरबारलाई राम्रो बनाउनको लागि भनेर पनि कान्छो मलेसिया गएको यहाँले पाइसक्नु भएको छ र धेरै गहभरि आँसु बनाएर कान्छालाई बुवा आमा, घर परिवार, दिदी भिनाजु, दाई भएर एयरपोर्टबाट बिदाई गरिसकेको दृश्य अगाडि देखिएको थियो। अब कान्छा मलेसिया उडिसकेका छन् र उहाँ गएर के गरे होलान्, कस्तो काम गरे होलान्, खाए कि खाएनन्, उता सोफियाको हालत के भएको होला भन्ने कुराहरू पनि आउन सक्छ। र कान्छालाई राम्रोसँग दिदीले सम्झाएर पठाइसकेकी छिन्। कुनै मान्छेलाई, बिर्सिएको मान्छेलाई सम्झेर रुने टोलाउने काम नगर्नु भनेर पनि भनिसकेको अवस्था थियो 289 एपिसोडमा। त्यस्तै गरेर उता त्यो सलिनाले जुन सागरको सरको घरमा अवाञ्छित तरिकाले हेलमेल गर्दै गर्दा अरू ती बुवा ती बहिनीलाई मन परिरहेको थिएन र उनलाई त्यहाँबाट धपाइसकिएको थियो भने यता सागरको आमासित पनि भेट भएर सलिनाले थोरै पहिलाको आफ्नो नराम्रो कुराहरू निकाल्न खोज्दाखेरि सलिनालाई गालामा झापु हानेर फर्काइदिई पनि सकेकी छन्। भनेपछि नराम्रो काम गर्ने मान्छेलाई चारैतिरबाट हेपिने रहेछ भन्ने कुराहरू यहाँ देखिएको छ। त्यस कारणले आफ्नो बानी आफूले सुधार्नु जरुरी देखिएको छ। सलिना जस्तो एकल महिला जसलाई भेट्यो उसैलाई आफ्नो बनाउन खोज्ने, अर्का घरबार बिगार्न खोज्ने महिलालाई तिरस्कृत गर्नुपर्छ भन्ने कुराहरू यहाँ देखाइएको छ। र उता ठुले पनि अब मक्खै परिरहेको थियो, म तिमी बिना मेरो संसारै चल्दैन भनेर एकजना त्यो डोम्बरी भन्ने महिलालाई उनले छोडिरहेका छैनन् भने उता बहिनी ज्वाइँ पनि लाजा मर्नु भइरहेको छ उनीहरूलाई उनको हरकत देखेर। र बहिनीलाई चाहिँ कान्छीलाई सम्झाउनु तपाईँको दाइलाई धेरै लाजा मर्नु भइरहेको छ भनेर सागरले पहिले भनिसकेको अवस्था छ। र यता बाँकी र अबको एपिसोडमा के आउला त त्यसको बारेमा थोरै समीक्षा गर्न गइरहेको छु दर्शकवृन्द। जस्तै सलिनाले पनि आफ्नो बानी सुधारेर हिँडिन् भने राम्रो हुन्थ्यो, तर तिनले पनि एकदम नकारात्मक भिलेनको रोल खेलिरहेको जस्तो देखिएको छ दर्शकवृन्द। अब त्यो सागरको सरले तिनलाई पक्कै माया गरेका छन् त कि उनले मात्रै एकतर्फी माया गरेको हुन्, अब यो एपिसोडमा हेर्न पाउनुहुनेछ। र त्यस्तै गरेर अब कान्छा त विदेश गइ नै सके अब काम गर्नको लागि होइन, अब त्यो कस्तो ठाउँमा पुग्यो के गर्यो त्यो त तपाईँहरूले अब आफ्नो बालबच्चाहरूलाई जुन ब्याचलर गर्नको लागि विदेश पठाउनु भएको छ नि र उहाँ गएर काम गरिरहेको छ, कस्तो अर्काको देशमा काम गर्न कति गाह्रो रहेछ भन्ने कुराहरू त्यहाँ देख्न पाउनुहुनेछ अबको एपिसोडमा। र एक्लै हुँदा कति पीडा हुँदो रहेछ, बुवा आमालाई सम्झिन, आफ्नो श्रीमतीलाई सम्झिन पनि फुर्सद हुँदैन कामको चापले गर्दा भन्ने कुरो त्यहाँ देखिएको छ। अब पक्कै पनि देखाउने त्यहाँ अब तपाईँहरूले हेर्न पाउनुहुन्छ अबको एपिसोडमा भने। त्यही गरेर अब सलिना र जुन सागरको सरको जुन यो अनैतिक भेटघाट गर्न खोजिरहेको छन् सलिनाले सागरको सरसित, त्यो कस्तो हुन्छ अब भोलि फेरि त्यो देख्न पाइनेछ भने यता सागर पनि अब आफ्नो काममा फर्किनेको लागि अब तयार गरिरहेको अवस्था छ भने हो। दर्शकबिन, अब तपाईँले यो टेलिसिरियल कान्छीमा विभिन्न किसिमको समीक्षाहरू गर्न सक्नुहुन्छ। तपाईँहरूले पनि अबको नयाँ एपिसोड के आउला होइन, आज बेलुका आउँदैछ, कृपया हेर्न नबिर्सिनु होला। र हामी नेपालीहरू रहरले होइन बाध्यताले परदेशिन बाध्य भएका छौँ। यो नसम्झिनु कि अर्काको लागि होइन, आफ्नो लागि केही गर्नुपर्छ भनेर हामी आएका छौँ। र विदेशमा आएर अनावश्यक काममा अनावश्यक समय बर्बाद गरेर कसैले पनि नबस्नुहोला र आफ्नो घर परिवारको लागि सम्झेर केही राम्रो काम गर्नु, आफ्नो घर परिवारको जीवनस्तर स्तर उकास्नको लागि केही राम्रो काम गर्नुपर्छ तपाईँ हामी सबैले भन्ने कुरा यसमा चाहिँ के अरे एउटा शिक्षा दिएको छ। र अनावश्यक आवत जावत भन्नाले अनावश्यक किसिमको चाहिँ मान्छेसित हिमचिम बढाउनु पनि राम्रो होइन भन्ने कुराहरू यहाँ देखाइएको छ। र दर्शकवृन्द, यसमा धेरै राम्रो जनचेतनामूलक कार्यक्रमहरू प्रस्तुत गर्ने क्रममा यो टेलिसिरियल कान्छीले धेरैको मन जितेको तपाईँहरूले सर्वविदितै छ भने अब आजको टेलिसिरियल यस आज बेलुका 7 बजे आउनेछ, हेर्न नबिर्सिनु होला। र मेरो यो युट्युब च्यानललाई पनि सानो लाइक गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त।